यो ठाउँबाट म छिराएर एउटा सुन्दर झरना देखाउने कोसिस गर्छु है त। बाटोको बिचमा आउने यस्ता ठाउँहरू चाहिँ निकै मनपर्छ, त्यसैले गर्दा बाटोको अन्य भागलाई छोडेर पनि यस्तो भाग चाहिँ मलाई केही समय बिताउनको लागि अति नै रुचिकर छ। बिस्तारै झरना देखिएको छ। म ठ्याक्कै त्यहीँ छिराउनु अगाडि चाहिँ यसको दायाँ बायाँ भएको कुरा देखाउँछु। यो चट्टान मलाई प्रत्येकपल्ट आउँदा लोभ्याउँछ। मलाई केही चिजले माथिबाट छोपिएको जस्तो, या भनौँ एक ठाउँमा छ यो रानीकोटमा गयो भने बाघ भैरव भनेर यस्तै शिलालाई चाहिँ हामीले पुज्ने गर्छौँ, त्यस्तै लाग्छ। झरनाको एकातिर यस्तो छ भने झरनाको अर्कोतिर यसरी माथिसम्म चाहिँ यस्तो छ भने समग्रमा एकैचोटि यस्तो देखिन्छ। र त्यो माथि देखिएको ठाउँबाट चाहिँ यो झरना झर्छ। 100 फुटभन्दा पनि बेसी छ। यो स्टेप वाइज मैले अरू भिडियोमा राखेको छु, युट्युबमा पनि छ, टिकटकमा त मैले सिँगै एउटा भिडियो पनि राखेको छु। यो चाहिँ तलको भाग हेरौँ। यहाँबाट अब माथि गयो भने अरू यसैको टुक्राहरूलाई चारवटा टुक्रामा चाहिँ झरना देख्न सक्छौँ। र यो माथिबाट एउटा आएको छ भने यता साइडबाट पनि थोरै पानी चाहिँ झरेको देख्न सकिन्छ। र म यसलाई चाहिँ अब यहीँ सकाउँछु।